हेलो, नमस्ते, कन्निचिवा।
नमस्ते, कन्निचिवा। मलाई
Welcome back to another vlog. म शिला चामलिङ राई र मसँग हुनुहुन्छ मेरो छ्यामा। छ्यामा भन्नाले अब उहाँ के भन्छ, उमेरले चाहिँ अब मभन्दा सानो होइन, म 30 एबभ, उहाँ 30 बिलो, तर सानोले चाहिँ मेरो छ्यामा पर्नुहुन्छ होइन।
निलम राई। होइन, बुढी नै हो। होइन, होइन,
अनि हाम्रो चाहिँ आज भेटघाट अनि प्लस अलिअलि सपिङ अनि अलिक गफ हुनेछ आजको भ्लगमा है।
धेरै नै
अनि छ्यामासँग चाहिँ धेरैचोटि भेट भयो अनि भ्लगहरू पनि बनाएको छु, तर राम्रोसँग मैले कुरै गर्नु पाएको छुइनँ कि अब जापानको कुराहरूदेखि लिएर हुन्छ नि, पढाइहरू सम्बन्धी, काम सम्बन्धी केही कुरै मैले सोध्न पाएको छुइनँ।
मलाई धेरै थाहा छ।
फाइनली आज चाहिँ म छ्यामासँग धेरै कुरा गर्नेछु, किनभने हाम्रो छ्यामा चाहिँ उसमा हामी दुईजना स्टुडेन्ट भिसामा आएको, तर छ्यामा आउनु हुँदाखेरि चाहिँ इङ्ग्लिस मिडियम आउनुभयो है छ्यामा तपाईँ।
म चाहिँ कहाँ
छ्यामा चाहिँ इङ्ग्लिस मिडियममा आउनुभएको, अब हामीले चाहिँ जापानिज मिडियममै आएको नि त, पढेको नि त। त्यही भएर अब हामीलाई जापानिज ल्याङ्ग्वेज स्कुल र इङ्ग्लिस मिडियममा आउँदाखेरि चाहिँ के कति डिफ्रेन्ट हुन्छ, के कति गाह्रो सजिलो, वर्किङको कुराहरू सबै कुराहरू हामी गर्दै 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 जानेछौँ। तर त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामी कहाँ जाँदैछौँ छ्यामा?
कफी
कफीमा, कफी अरे बबल टी खान जाँदैछौँ।
बबल टी
अनि मेरो छ्यामा चाहिँ ला, मैले त उहाँको इन्ट्रोडक्सन गर्नै गर्नुभयो, फेरि एकचोटि दिनु न, फेरि एकचोटि गर्नु न।
मैले गरेँ नि, आफै गरेँ। म चाहिँ निलम राई,
निलम राई फ्रम धरान, छ्यामाको घर चाहिँ धरानमा हो।
धरान।
ल अब हामी चाहिँ यता बबल टीमा जाउँ होइन।
एकचोटि बबल टी
बबल टी नजिकै छ, यहीँनिर हो,
निपोरी।
निपोरीमा छौँ अहिले हामी चाहिँ, निपोरी आएको है। अब यहाँ बबल टी छ, बबल टी खाने गर्मीमा, अनि खाँदै खाँदै हामी गफ गर्दै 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 जाने। अब जाउँ होला छ्यामा, कस्तो गर्मी छ जापानमा अहिले, कुन खाने भनेरले यो कोकोनटवाला मिठो हुन्छ होला हौ छ्यामा अरे क्या।
कुन कुन साँच्चै गर्मी, कुन फ्लेभर खाने हुन्छ?
एल साइज पो रहेछ, एल साइज त खान सकिँदैन छ्यामा, लास्टै ठुलो हुन्छ।
भित्र हेरौँ, मेनु छ होला नि।
ल भित्र हेरौँ। हस्, यस्तो गर्मी छ्यामा, यो ब्यागलाई चाहिँ 30 अरे, 30 येन
बाँकी
बाँकी 30 येन अरे के।
राम्रो है, तर त्यस्तो
ल हेर्नु छ्यामा, ओरियो हालेर पनि दिँदो रहेछ।
उयो त मलाई ठिकै लाग्छ।
मलाई पनि ल्याइहाल्छ, म के खानु। त्यहाँनिर मेनुहरू।
おすすめがどっちですか？
おすすめですか？おすすめは当店ミルクティーを作っておりますので。
है हाम्रो छ्यामा कस्तो हुनुहुन्छ कि केयरिङ हुनुहुन्छ हेर्नु न। यो अहिले यहाँ जापानमा कोरोना पुरा फैलिएको छ, अनि यहाँ ऊ के अरे उयो बोक्नु भएको छ क्या, यो के भन्छ छ्यामा, अल्कोहल भन्छ हामी त, त्यो अर्कोहरू के भन्छ सेनिटाइजर, पुरा ब्यागमा सेनिटाइजर बोकेर हिँड्नु भएको छ।
मास्क नलाएर फ्यान पनि छ।
फ्यान पनि छ।
मेरै फ्यान
कति क्युट, मेरो त यत्रो ठुलो छ।
हो, गर्मी हुन्छ।
बोक्न त बोकेको छु। हो सकियो। अहिले चाहिँ हामी यहाँ त्यो टापियोका अर्डर गरेर वेट, बबल टी अर्डर गरेर वेट गरिरहेको छौँ। यो वेट गर्ने क्रममा छ्यामासँग म सानो गफ गर्न चाहन्छु। छ्यामा, अनि तपाईँ चाहिँ कति सालमा पो आउनुभएको जापान?
2019।
2019 भन्छ, 18, ए एक वर्ष, हामीभन्दा एक वर्ष पछि आउनुभएको रहेछ,
अलिकति 6-5-6 महिना पछाडि होला।
5-6 महिनापछि हो। ए तपाईँ त इङ्ग्लिस मिडियममा आउनुभएको होइन? जस्तै हामी त निहोङ्गो गाक्को भन्छ नि त होइन, तपाईँ चाहिँ कस्तो खालको गाक्कोमा आउनुभएको, कलेजमा आउनुभएको?
भन्नु चाहिँ मास्टर्स भनेको चाहिँ मास्टर्स
तपाईँ युनिभर्सिटी आउनुभएको हो?
युनिभर्सिटी भन्दा पनि त्यो अब ठुलो खालको त होइन, तर एउटा उयो यहाँ पनि युनिभर्सिटी पनि मतलब टाइम पिरियड थोरैको पनि धेरैको पनि हुँदो रहेछ कि, मलाई पनि त्यो चाहिँ थाहा थिएन, पछि गएर भएको।
ए हजुर
अनि थोरै पिरियडको 2 वर्षपछि हामी आएको, आउनु चाहिँ पढ्नु चाहिँ मास्टर्स भनेर।
हजुर
तर आउँदाखेरि चाहिँ यो आएकोमा आएको राम्रो होला।
है। अनि कति वर्ष पढ्नुभयो छ्यामा?
2 वर्ष।
2 वर्ष। 2 वर्ष पढिसकेर अनि वर्किङ गर्नुभएको? पुरै इङ्ग्लिसमै पढ्नुभयो?
इङ्ग्लिसमै भनौँ।
जापानिज एउटा पनि थिएन?
जापानिज पछि जापानिज मतलब एउटा कुन भनेर लिन आफूले चुज गर्नुपर्ने सब्जेक्ट, तपाईँले कुन उयो चुज गर्नुहुन्छ भनेर गर्नु पर्यो।
एउटा चुज गर्नुपर्ने थियो।
मतलब सब्जेक्ट चाहिँ कुन चुज गर्नुहुन्छ। अनि त्यसमा जापानिज पनि हामीले पढ्नु त पढेको थियौँ, तर कोरोनाको भएर हाम्रो अनलाइन क्लास धेरै भयो कि, कोरोनाको पिरियड भएर अनि त्यस्तो राम्रो जापानिज लिएको थियौँ।
ए एउटा सब्जेक्ट चाहिँ जापानिज हुन्थ्यो। ए अनि तपाईँलाई चाहिँ हुन्छ नि लाइक वर्किङ गर्दा कति गाह्रो भयो? अब जापानिज ल्याङ्ग्वेज अलिक थोरै नै हुन्छ नि त होइन, अलिक कमै हुन्छ नि त
वर्किङ त्यही भएर मतलब हुन्छ नि, रिकमेन्ड चाहिँ जापानिज भाषामै आउनु राम्रो हो जस्तो लाग्छ।
हो?
किनकि अब इङ्ग्लिस कि त एकदम राम्रो युनिभर्सिटीमा आयो भने राम्रो हो होइन, नत्र भने अब नर्मलमा आएपछि त त्यसको भ्यालु अलिक कम हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
वर्किङ गर्न चाहिँ कतिको गाह्रो अथवा सजिलो?
वर्किङ गर्नु त ब्याचलर छ भने जस्तो गाह्रो त हुन्न रहेछ।
हजुर, भाषाले चाहिँ कतिको असर गर्यो तपाईँलाई?
भिजाहरूको लागि भाषाले त असर गरि नै हाल्छ।
धेरै नै।
भाषाले त नर्मल्ली कामको लागि, किनकि अब सबैले इङ्ग्लिस बुझ्दैन होइन, नर्मल अब सबै म्याक्सिमम् अब हामी त्यो माथि अलिक अलिक उयो अब टोकियो र क्योतोमा त धेरै फरक हुन्छ।
क्योतो आउनुभएको तपाईँ?
अनि क्योतोमा फरक हुन्छ, अनि त्यो यस भाषाले धेरै नै असर गर्छ भनौँ न।
छ्यामा चाहिँ अहिले टोकियोमा वर्किङ गर्नुभएको छ। अनि यस्तो क्या, मैले अस्ति त्यहाँ एकजना बहिनीलाई भेट्न गएको थिएँ क्या। अब बहिनी चाहिँ, अब बहिनी अस्ति मैले भिडियो बनाएको थिएँ स्मारिका श्रेष्ठ भनेर, ऊ बहिनी चाहिँ अब पिएचडी गर्दैछ क्या अहिले, पिएचडी गर्दैछ इङ्ग्लिस मिडियममा। तर उसले चाहिँ के भन्दै थियो भने अब सबै इङ्ग्लिस मिडियममा भएपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ यहाँ वर्किङ गर्नलाई होइन। अब राम्रो कम्पनीमै वर्किङ गर्नु पऱ्यो। अनि उसले चाहिँ हस्पिटलमा चाहिँ वर्किङ गर्न खोजेको, सबै जापानिज ल्याङ्ग्वेज चाहिने भएको कारणले अनि वर्किङ गर्न अलिकति गाह्रो भइरहेको छ। हामी चाहिँ अब
お待たせいたしました。こちら、こちらですね。どうします？もう一つも入れますか？このままでいいですか？はい、大丈夫です。お飲みになる前お振りくださいませ。ありがとうございます。すいません。
ありがとうございます。अब हाम्रो यो पनि आयो। अनि फेरि म कन्टिन्यू टु बी कन्टिन्यू गर्छु। अनि बहिनीले चाहिँ के भन्दै हुन्थ्यो भन्दाखेरि यो इङ्ग्लिस मिडियमले गर्दाखेरि चाहिँ यहाँ मलाई वर्किङ गर्न एकदम गाह्रो भइरहेको छ। अब उहाँहरू चाहिँ युरोप सिफ्ट हुने कुरा गर्दै हुनुहुन्थ्यो क्या, भाषाले त्यति इफेक्ट गर्दो रहेछ। अब इङ्ग्लिस मिडियम भएर बहिनीहरू चाहिँ एकदम गाह्रो, वर्किङ गर्न गाह्रो भइरहेको कारणले युरोप कन्ट्री सिफ्ट गर्ने कुरा गर्दै हुनुहुन्छ। त्यही भएर पनि मलाई चाहिँ यो जापान आउँदाखेरि मैले पनि अब छ्यामाले पनि भनिहाल्नु भयो जापानिज ल्याङ्ग्वेज स्कुलमै आउँदा बेटर भनेर। मेरो पनि अब देखेँ भोगेँ, अनि त्यो कुराहरूले पनि मलाई पनि इङ्ग्लिस मिडियमभन्दा चाहिँ जापानिज नै होइन छ्यामा, जापानिज नै
रिकमेन्ड चाहिँ जापानिजमै आउँदाखेरि एकदम राम्रो हो जस्तो लाग्छ मलाई पनि।
राम्रो हुँदो रहेछ। अब हामी चाहिँ यो कुराकानी कन्टिन्यू गर्दै यहाँ बस्ने होइन, हामी खाँदै खाँदै हाम्रो मेन कुरा भनेको चाहिँ हामी सपिङ गर्न आएको।
सपिङ गर्नु
सपिङ पनि कस्तो भन्दाखेरि अस्ति के भएको थियो र छ्यामा हाम्रो?
मिसै नै बन्द भयो।
अस्ति हामी लुङ्गी किन्न आएको थियौँ, भिडियो बनाएको थिएँ नि त मैले, त्यो लुङ्गी पसल बन्द थियो। अब आज पनि त्यही लुङ्गी किन्न आएको छौँ, बन्द छ कि छैन अब थाहा छैन। फेरि यहाँ गफ गर्दै गर्दै अब त्यही लुङ्गी पसलतिर जान्छौँ, लुङ्गीहरू पनि देखाउँछौँ तपाईँहरूलाई। अनि अझै हाम्रो गफ बाँकी नै छ छ्यामासँग, अझै नै धेरै गफ गर्नेछौँ। सो अहिले चाहिँ हामी लागौँ छ्यामा अब।
केटी मान्छेहरूको होइन, केटी केटी भेट भएपछि थाहै छ होला कस्तो गसिप हुन्छ भनेर।
केटी केटी भन्दा नि हामी चाहिँ अब धेरै चाहिँ अब जापानकै कुरा गर्नेछौँ। अब कस्तो लागिरहेछ छ्यामालाई जापान। अब मैले त धेरै नै भ्लगहरू धेरै नै भ्लगहरू बनाइसकेँ। छ्यामा छाता छाता बिर्सिनु भयो। ल एकदम जापानिजहरू चाहिँ एकदमै है बोली चाहिँ यिनीहरूको भित्र मन होइन, मनमा जतिसुकै रिस उठेर खाउला जस्तो भए पनि यिनीहरूको बोली चाहिँ यति स्विट हुन्छ होइन, भित्र रिसले चुरचुर भए पनि धन्यवाद हजुर, स्माइलिङ फेस होइन। अनि एकदमै धेरै बोली चाहिँ एकदम पोलाइट के, एकदमै पोलाइट हुन्छ कि त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ जापानिजहरूको है छ्यामा।
मलाई पनि त्यो कुरा मनपर्छ, तर एक्चुअलमा के हो भन्ने कुरा कहिलेकाहीँ थाहा नहुँदा फेरि त्यो तनाव पनि हुने रहेछ।
तनाव पनि हुन्छ, भित्र चाहिँ मन चाहिँ यिनीहरूको जस्तो सुकै रिस आए जस्तो सुकै जेसुकै भए पनि बाहिर चाहिँ यिनीहरूले गर्ने व्यवहारहरू चाहिँ यस्तो अब पसलहरू जाँदा हरेक ठाउँमा चाहिँ जस्तो यिनीहरूले राम्रो व्यवहार गर्छ, हाँसेर बोलिदिन्छ क्या, त्यो चाहिँ ठिक लाग्छ।
अहिलेको जेनेरेसनहरू धेरै चेन्ज भएको छ पहिलेकोहरूभन्दा।
हजुर
अहिलेकोहरूले चाहिँ अब त्यति साह्रो त्यस्तो हुन्छ नि, जति पहिले सिनियरिटीले रेस्पेक्ट हुन्छ त्यति साह्रो अहिले गर्दैन जस्तो लाग्छ। मतलब मैले बुझ्दाखेरि अब अहिलेको जेनेरेसनहरू चाहिँ जे वेस्टर्नाइज धेरै हुन खोजेको जस्तो लाग्छ क्या।
है हजुर हो। फेरि यस्तो के हामी उता सेन्दाई भनेको पहिले सेन्दाईमा थियो नि त, अनि त्यो भनेको चाहिँ अलिकति गाउँ भन्छ के यता टोकियोतिरको मान्छेहरूले होइन। अनि उतातिर चाहिँ एकदम पोलाइट के छ मान्छेहरू, एकदमै पोलाइट होइन, एकदमै रेस्पेक्ट गर्ने। ठोक्यो बाटोतिर हिँड्दा ठोक्यो भने पनि सरी भन्ने, उल्टै हामीले ठोकाइदियौँ भने पनि उनीहरूले सरी भन्ने। तर यहाँ चाहिँ ठोक्काउँदै हिँड्छ कि लात्ताले हान्दै हिँड्छ, सरी भन्दैन, त्यस्तो छ कि। मलाई यहाँ यो यता चिबा आउँदाखेरि त्यहाँ जापानिजहरूले भन्थ्यो कि उता जाँदैछस् अब त्यतातिरको मान्छे चाहिँ यहाँको जस्तो राम्रो हुँदैन, यस्तो पोलाइट यस्तो हुँदैन, अलिकति केयर गरे भनेर भन्थ्यो।
बिजी छ।
हो रहेछ क्या, यहाँ आएपछि थाहा भयो कि काम गर्ने ठाउँहरूमा हरेक ठाउँमा देखियो नि त। अनि उताको जस्तो हुँदैन रहेछ, गाउँतिरको जस्तो। गाउँ भन्नाले गाउँ त होइन, अब काठमाडौँभन्दा ठुलो हो त्यो ठाउँ त, तर पनि यताको मान्छेले चाहिँ गाउँ भन्छ होइन।
हो त।
त्यही भएर चाहिँ छ्यामाको थापी कस्तो रहेछ छ्यामा?
मिठो छ फेरि।
मिठो छ। अब म चाहिँ यहाँ बोकिरहेको छु, अब म पनि खानु पऱ्यो।
अँ, ट्राई गर्नु।
हस्, टेस्ट गर्नु त छ्यामा, पोखियो त तपाईँ। होइन होइन, म यो गर्छु, तपाईँको टेस्ट गर्नु त कसो छ? त्यो कालो भुतुतु छिर्दा कस्तो देखिँदो रहेछ कि।
मिठो लाग्छ।
मिठो छ। हस्, अब मेरो पनि खानु पऱ्यो। अब आउनु पनि लाग्यो अब त हामी लुङ्गी पसल। फाइनली गाइज हामी चाहिँ लुङ्गी पसल आइसकेको छौँ है। हेर्नुहोस् है, यो वाल्मी हामा किमोनो लुङ्गीमा आइसकेको छौँ। म त बन्द भनेर सातो गयो हो, बन्द त रहेन रहेछ। अस्ति नै आउँदा के छ, म यहाँ भिडियो खिच्न पाउँदैन होला भने डर लाग्थ्यो। त्यो जापानिज बाजेले त भिडियो खिच खिच अरे क्या, आमाहरूलाई देखा न कस्तो लुङ्गी चाहिन्छ, भिडियो खिचेर पठा न अरे। स्टार्टिङ भयो। अब
कस्तो राम्रो यो
भित्र कस्तो राम्रो छ आमा।
प्रिन्टहरू है।
अनि नेपालीमा लेखेको नि छ्यामा।
नमस्ते, आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम राम्रो लुङ्गी पाइन्छ धन्यवाद। हामी पनि लेखेर यहाँ राखिदिउँ, टाल्दिउँ नि।
ल अब हामी लुङ्गी किन्नु छ्यामा डोवा आउने गाइस।
औ, नेपालको झन्डा पनि रहेछ। Oh my God.
Nepali धेरै आउँदो रहेछ क्या यहाँ।
है, मलाई कस्तो मन पर्यो। यो हेर्नुहोस् त, कस्तो राम्रो
छेमा अस्ति हामी आउँदाखेरि 1500 गोटा थियो, घटेछ 1400 गोटै। प्राइस डाउन भएको रहेछ 100। हो त, 1500 थियो, 1400 भएछ।
कस्तो राम्रो कि।
तपाईँको फर्स्ट टाइम हो छ्यामा?
मलाई फेरि प्रिन्ट नै अलिकति युनिक टाइपको, मतलब यहाँकोलाई झल्काउँछ जस्तो लाग्छ क्या, यहाँको कल्चरलाई।
छ्यामा पैसा 100 घटेछ नि, सबै 1500 थियो त अस्ति हामी आउँदा, 1400 भयो। ल अब
यस्तो चाहिँ लगाइदिनु पर्ला।
छ्यामा त्यो ढाकी चाहिँ कता छ?
मैले
ढाकीमा हालौँ न। अब हामी चाहिँ लुङ्गी छान्दैछौँ। सो गाइज हामीले लुङ्गी किन्यौँ, यहाँ छ्यामाले बोकिराख्नु भएको छ।
मेरो
अनि अब हामी चाहिँ फर्किँदै गरेको भन्दा पनि फेरि यसो हेर्दै के के पाउँछ गफ गर्दै किन्दै जानेछौँ। अनि छ्यामालाई चाहिँ अब अघि मैले के पो सोध्दै थिएँ, त्यत्तिकै हाम्रो कुरा स्टप भएको थियो। के पो सोध्दै थिएँ छ्यामा अघि मैले?
ल्याङ्ग्वेज र
ल्याङ्ग्वेजकोहरू कुरा गर्दै थिएँ। अनि छ्यामा भन्नु न ल, जस्तै होइन, कोही त कति त इङ्ग्लिस मिडियममा आउने, जापानमा किन चाहियो जापानिज ल्याङ्ग्वेज भन्ने टाइपको मान्छे नि हुन्छ नि त। त्यस्तो मान्छेहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
यस्तो हो कि मेन कुरा चाहिँ होइन, मलाई मेरो आफ्नो सोच हो, हुन त त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ होइन। तर जब तपाईँ कुनै अरूको कन्ट्रीमा जानुभयो भने चाहिँ त्यहाँको भाषा भनेको कम्पलसरी जस्तो नै हुँदो रहेछ कि। तपाईँ जति नै अब अरू मतलब इङ्ग्लिस आए पनि त्यहाँको भाषा तपाईँलाई आएन भने राम्रो कम्पनीमा जानको लागि तपाईँलाई गाह्रै हुन्छ। कि त इन्टरनेसनल कम्पनीहरू हुनु पऱ्यो होइन, जब त्यहाँनिर अरू केही मतलब केही नचाहिने अरू भाषा, त्यही पनि तपाईँलाई डेली सर्भाइभ गर्नु पऱ्यो भने सपिङमा जानुपर्छ अथवा हस्पिटल जानुपर्छ।
हस्पिटल जस्तै छेमा तपाईँ अब कहिले काहीँ बिरामी हुँदा हस्पिटल जानुहुन्छ नि, कतिको गाह्रो हुन्छ तपाईँलाई? हुनु त अब यत्रो वर्ष भइसक्यो, भाषा त धेरै बनिसकेको छ तपाईँको, राम्रो भइसकेछ।
होइन, भाषा छैन।
त्यही पनि सुरु सुरुमा चाहिँ हाम्रो छ्यामाको चाहिँ के भएको भन्दाखेरि एक्सिडेन्ट भएको है, उसमा कम्पनीमा काम गर्दाखेरि अम्ला देखाइदिनु त। यो हात हेर्नु सक्नुहुन्छ, यहाँको मासु, यो अम्लाको त्यो यो पक्कै उक्केको के मेसिनले पेलेको।
काटेको चेपेको
अनि त्यतिखेर कति बो भएको थियो जापान आउनु भएको भर्खर
वर्ष भएको थियो होला।
एक वर्ष जति भएको थियो। अनि के बेन्तो कम्पनीमा होइन छेमा, यामातोमा, यामातोमा काम गर्नुहुन्थ्यो।
कति कम्पनीमा काम
त्यो फिताले चाहिँ काटेको है छेमा। अनि त्यो बेरिएको।
ए मतलब बिलिएको
अनि त्यो टाइममा चाहिँ कति एक महिना कति हप्ताको हस्पिटल बस्नु भएको थियो?
एक महिनाभन्दा धेरै बस्यो र।
एक महिनाभन्दा धेरै हस्पिटल बस्नुभएको, कति गाह्रो भयो होला है त्यतिखेर तपाईँलाई। अनि त्यो ल्याङ्ग्वेजहरू कतिको असर भयो छेमा?
इङ्ग्लिस बोल्ने डक्टर चाहिँ थियो होइन, इङ्ग्लिस बोल्ने डक्टर थियो।
हजुर, एकछिन यहीँ बसौँ न, एकैछिन शीतल रहेछ छेमा यहाँ।
अनि इङ्ग्लिस बोल्ने डक्टर थियो, त्यस्तो साह्रो गाह्रो चाहिँ भएन एकदम। जस्तो उनीहरूको काममा चाहिँ उनीहरू एकदम यासासी हुने क्या, काइन्ड टाइपको, धेरै नै राम्रो। उनीहरूलाई जस्तो फिल भयो भने त्यो कुरालाई हुन्छ नि उयो गर्नु सक्ने कि सहन सक्ने। अनि उनीहरू आफ्नो काम चाहिँ मेरो यो काम हो भनेर गर्ने। हामी चाहिँ हाम्रो काम भए पनि त्यस्तो खालको सोचिँदैन नि त।
इङ्ग्लिस बोल्ने डक्टर भएर तपाईँलाई सजिलो भएछ नि।
सजिलो भएको थियो अलिकति भए पनि। राम्रो थियो त्यो डक्टर, लास्टै राम्रो थियो।
अनि हो, लास्टै राम्रो।
मतलब ह्यान्डसमको कुरामा होइन, तर एकदम हुन्छ नि यासासी एकदम काइन्ड, एकदम काइन्ड थियो।
यासासी भन्छ नि जापानिजमा चाहिँ, काइन्ड।
मलाई त्यसलाई पछि पनि कन्ट्याक्ट गर्न मन थियो, तर उयो नै भएन क्या, नाम पनि बिर्सेँ।
अनि त्यस्तो जस्तै औषधिहरूको कुराहरूदेखि लिएर हुन्छ नि, अब फेरि चेकअप गर्नु जाँदाखेरि कस्तो गाह्रो भएन तपाईँलाई भाषाले गर्दा?
तर जस्तो भइहाल्छ नि। र पनि तपाईँ डक्टर इङ्ग्लिस बोल्ने भए पनि रिसेप्सनहरू त्यस्तोमा हुँदैन नि त, इङ्ग्लिस बोल्ने नर्मल नर्सहरू हुँदैन।
त्यही त हो।
डक्टरहरू त विदेश गएर आएको हुन्छ, उनीहरू अरू अरू देश घुमेर अलिअलि पनि बोल्न सक्ने हुन्छ होइन। तर तपाईँलाई नर्मल अब त सपिङ गर्नु जानु भने सुपर मार्केटतिर इङ्ग्लिस बोल्न सक्ने हुँदैन। अहिले त धेरै अब त्यो के भन्छ क्यास काउन्टरहरू पनि चेन्ज भएर इङ्ग्लिस उयोमा आउँदैन, त पहिले सबै जापानिज मात्रै हुन्छ।
अहिले त रिसेप्सन भनेर लेखेको हुन्छ, पहिला चाहिँ अब खान्जीमा उके चुके भन्छ रिसेप्सनलाई। जस्तो अब पढ्न जाने भने कति गाह्रो हुने है छेमा।
एकदम
अनि जस्तै हामी काम खोज्दाखेरि, जस्तै अब हामीले चाहिँ ल्याङ्ग्वेज स्कुल सकेर हामीले चाहिँ काम खोज्नु पऱ्यो भने आफै पनि कम्पनीहरू खोज्न सक्थ्यौँ कि।
सकिन्छ।
अनि तपाईँले चाहिँ कसरी कम्पनी खोजेर वर्किङ गर्नुभयो?
हाम्रो उयो एजेन्ट
एजेन्टबाट है?
लाउने हो, पैसा दिने गर्ने हो।
एजेन्टलाई चाहिँ कति पैसा तिरेर वर्किङ गर्नुभएको?
त्यतिखेर 2.5 लाख थियो होला।
2.5 लाख लिएर दिएर वर्किङ गर्नुभएको।
त्यो पनि अब हुन्छ नि एउटै माहौलमा भएपछि मजाले तपाईँलाई त्यो एक्चुअलमा के भइरहेको छ भन्ने कुरा पनि थाहा हुँदैन क्या बाहिरको कुराहरू। अनि तपाईँ एउटा नेपाली सर्कलमा मात्रै बस्नुहुन्छ, अनि हामीलाई त्यति उनीहरूले जस्तो फिल गरेको हुन्छ त्यो फिल मात्रै हामीलाई पनि हुन्छ। अनि अब खास के हो भन्ने कुरा थाहा हुँदैन। त्यो भएर चाहिँ त्यतिखेर चाहिँ वर्किङ पनि हुँदैन जस्तो लाग्थ्यो, अब भाषा पनि नभएको होइन।
है।
तर अब जस्ट वर्किङ चाहिँ भयो, अनि थाहा हुँदाखेरि वर्किङको लागि त्यति साह्रो गाह्रो रहेन रहेछ जस्तो चाहिँ लाग्यो। ठिकै हो, मतलब ब्याचलर हुने छ भने सजिलै हुने रहेछ जस्तो चाहिँ फिल भयो,
जस्ट ब्याचलर पासले चाहिँ तपाईँलाई धेरै प्लस पोइन्ट भएछ नि।
प्लस पोइन्ट भयो। तर सर्भाइभ गर्नको लागि त गाह्रै हुन्छ नि, सर्भाइभ गर्न त एकदम गाह्रो।
गाह्रो है।
त्यो भिजा आउनु मात्रै ठुलो कुरा होइन रहेछ कि, हामीलाई त्यस्तो लाग्छ, तर नर्मल डेली कुरामा सर्भाइभ गर्नको लागि तपाईँलाई उनीहरूको खास मनमा के छ बुझ्नको लागि चाहिँ भाषा नभइकन हुँदैन।
हजुर। भनेपछि भाषा एकदमै मोस्ट इम्पोर्टेन्ट होइन छ्यामा?
जापानसँग लभ गर्नु छ भने नि एकदम
जापानिजसँग लभ पर्नु छ भने के गर्नु पर्यो? भाषा सिक्नु पर्यो।
भाषा सिक्नै पर्छ,
अन्त कमेडी हुनुहुन्छ अब छ्यामा।
सिक्नै पर्छ।
सिक्नै पर्यो। यताउति गर भाषा नै समस्या है छ्यामा, हुँदैन।
एनिमे हेरेर आएर मात्रै हुँदैन।
कतिजना चाहिँ इङ्ग्लिस मिडियममा आउने के सिक्नु भाषा भन्ने हुन्छ नि त, तिनीहरूलाई इजिली लिइदिन्छ कि यहाँ सर्भाइभ गर्न स्ट्रगल गर्न कति गाह्रो हुन्छ, तर उनीहरू चाहिँ इजिली लिइदिन्छ ए यस्तो भन्ने।
होइन, त्यो हाम्रो उयो कल्चर हो, त्यो हाम्रो कल्चर हो, नेपालीहरूको एकदम कल्चर हो कि हामी जे कुरा
तर त्यो नेपालीहरूको होइन, त्यो भोग्नेलाई थाहा हुन्छ है, गर्ने र भोग्नेलाई थाहा हुन्छ। यहाँ आएपछि थाहा हुन्छ उहाँ चाहिँ भाषा पढ्न पर्ने यत्तिकै यहाँ पुगिहाल्छ जापान, यत्तिकै जापान छिर्नु मात्रै भन्ने सोचको मान्छेहरू पनि धेरै हुन्छ नि त।
जिरो खालको मै हो।
तपाईँ नै हो जापान छिर्ने मात्रै भनेर सोच्नु भएको थियो, अहिले चाहिँ के जापान कस्तो लाग्दैछ त?
अहिले त कहिले छोडौँ जस्तो भइरहेको छ, छोड्न नसकेको मात्रै हो।
अब जस्तो तपाईँलाई अहिले अमेरिका कसैले तर म अमेरिकाको भिजा दिन्छु हिँड अमेरिका भन्नु जानुहुन्छ?
अभियसली त नो डाउट।
नो डाउट कुदिहाल्ने हो। चाहिँ सपिङहरू पनि अब सबै सक्यो भनौँ न, अनि घरतिर लाग्दैछौँ अब चाहिँ हामी। सो एकदम गाडीको आवाजहरू आइरहेको छ, मेरो भोइस कतिको आएको छ मलाई नै थाहा छैन। अनि अब चाहिँ हामी भिडियोबाट बिदा हुन्छौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ अब कस्तो खालको तपाईँहरूलाई चाहियो होइन, के कुराहरू सम्बन्धी चाहियो हामीलाई भन्नु होला, हामी त्यही अनुसारको भिडियो बनाउनेछौँ भन्दै अब
अहिलेलाई टाटा बाई बाई।
अहिले टाटा बाई बाई। मेरो हातमा चाहिँ यहाँ सामान छ, त्यही भएर हातले बाई बाई गर्न सकिनँ। हामी दुईजनाको हातमा सामान छ, त्यो छाता पनि छ, छाता ओढाइराख्नु भएको छ।
मेरो छाता पनि छ।
सो हामी चाहिँ मुखले मात्रै बाई बाई भन्दैछौँ। Bye bye, see you on next vlog.
त्यही हो।